के गाउँ के सहर तपाई सँगै हुनेछौँ निरन्तर मात्र गाँमबेसिँ मिडिया, गाँमबेसिँ मिडिया, गाँमबेसिँ मिडिया।
जुन दिन गर्यौ छुटिने निर्णय थाहै भएन, गुम्सिए मनमा कुरा कतिपय थाहै भएन। जुन दिन गर्यौ छुटिने निर्णय थाहै भएन, गुम्सिए मनमा कुरा कतिपय थाहै भएन। आज तिमीसँग छुटिएको पनि वर्षौँ भएछ, आज तिमीसँग छुटिएको पनि वर्षौँ भएछ, कति चाँडै बित्यो यो समय थाहै भएन। जुन दिन गर्यौ छुटिने निर्णय थाहै भएन, गुम्सी मनमा कुरा कतिपय थाहै भएन, गुम्सी मनमा कुरा कतिपय थाहै भएन। पक्कै पनि कतिपय कुराहरू थाहा नपाएरै हुन्छ हैन। मिलन बिछोड, दुःख सुख, आँसु हाँसु, रोदन चित्कार जिन्दगीमा नसोचेकै क्रममा हुन्छ हैन। जिन्दगी एउटा यात्रा हो, जुन यात्रामा आँसु हाँसु, रोदन, दुःख सुख, पीडा मानव जीवनमा आइ नै पर्छ। दुःख सुख, आँसु हाँसु, मिलन बिछोड चाहिँ जिन्दगीको एउटा पाटो हो, जुन पाटोमा हरेक कहानी लाग्दा क्षणहरू हुन्छन्। कतिपय सुखका त कतिपय दुःखका, कतिपय आँसुका त कतिपय हाँसुका हैन। मान्छेको जीवनमा सोचे जस्तो कहाँ हुँदो रहेछ र। पक्कै पनि जिन्दगी जिउन त्यति सजिलो छैन हैन। आखिर चाहेको कुरा सजिलै पाउन कहाँ सकिन्छ र। एउटा पाउनु मात्रै माया पनि त होइन, एउटा गुमाउनु त्याग पनि त माया हो। यसरी नै जिन्दगीमा आफ्नो जिन्दगीलाई यसरी नै चित्त बुझाउनु पर्छ। पक्कै पनि जिन्दगी जिउन त्यति सजिलो कहाँ छ र। उही निष्ठुरीले छोडेर गए पनि हरपल उसकै यादमा तडपी तडपी जिउनुपर्छ। पक्कै पनि जिन्दगी एउटा सुख मात्रै नभएर दुःखको पनि एउटा पाटो हो हैन। जुन दुःखमा हजारौँ थोपाहरू आँसु बगिरहेका हुन्छन् हैन। जिन्दगी जिउन त्यति सजिलो छैन। पक्कै पनि पाउनु मात्रै माया होइन भन्छु म, एउटा त्याग तपस्या पनि माया हो। पक्कै पनि तपाईँको माझमा छोटा छोटा मुक्तकहरू पनि जोडिरहेको छु र तपाईँको माझमा थोरै भए पनि दुःख सुख बिसाइरहेको छु। पक्कै पनि म अर्को मुक्तक जोड्ने कोसिस गरिरहेको छु यतिखेरको बसाइमा। पक्कै पनि तपाईँलाई कस्तो लाग्छ के लाग्छ हैन, तलको कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। म हरपल तिम्रो यादमा हुन्छु, निर्जीव तस्बिरको साथमा हुन्छु। म हरपल तिम्रो यादमा हुन्छु, निर्जीव तस्बिरको साथमा हुन्छु। विकल्प केही थिएन ए निष्ठुरी, विकल्प पनि केही छैन ए निष्ठुरी। तिम्रो मिठो याद अनि दिन रातमा हुन्छु। म हरपल तिम्रो यादमा हुन्छु, निर्जीव तस्बिरको साथमा हुन्छु, निर्जीव तस्बिरको साथमा हुन्छु। पक्कै पनि जिन्दगी यही हो। जिन्दगीमा चाहेको कुरा प्राप्त गर्न सकिँदैन। अतीत सम्झेर रुनु सिवाय केही हुँदैन। जिन्दगी एउटा यात्रा पनि हो, जुन यात्रा सजिलैसँग पार गर्न सक्नुपर्छ। आदरणीय श्रोताहरू, निर्जीव तस्बिरको साथमा जिन्दगी बिताउनुपर्छ। उही छोडी जाने निष्ठुरीको याद हरपल हर क्षण आए पनि उसकै यादमा दिन रात बिताउनुपर्छ। यो बाध्यता हो। पक्कै पनि छोडी जाने निष्ठुरीले छोडेर गए पनि उसका हरेक यादहरू, हरेक मिठा मिठा तिता यादहरू एउटा क्षणिक बनेर बसेको हुन्छ। पक्कै पनि उसको तस्बिर हेरेर चित्त बुझाउनुभन्दा अरू विकल्प केही हुँदैन।
आदरणीय श्रोताहरू, तपाईँको माझमा मैले छोटा छोटा मुक्तकहरू जोडिरहेको छु। तपाईँको माझमा मलामीले मेरो लास घेर्दै हुनेछन्, रुँदै मेरा आफन्तहरू हेर्दै हुनेछन्। मलामीले मेरो लास घेर्दै हुनेछन्, रुँदै मेरा आफन्तहरू घेर्दै हुनेछन्। तिमी हाँस्नु खुसीमा रमाउँदै रमाउँदै प्रिय, तिमी हाँस्नु खुसीमा रमाउँदै रमाउँदै प्रिय, कात्रोसँगै डोरीले बेर्दै हुनेछन्। मलामीले मेरो लास घेर्दै हुनेछन्, रुँदै मेरा आफन्तहरू हेर्दै हुनेछन्, रुँदै मेरा आफन्तहरू हेर्दै हुनेछन्। पक्कै पनि यो एउटा काल्पनिक मात्रै हो। जिन्दगीमा यति सजिलै जिन्दगी त्याग्न त कहाँ नै सकिन्छ र, हैन? एउटा कल्पना मात्रै हो। चाहे समयले त्यस्तै परिस्थिति पार्न पनि सक्छ। एउटा यो छोटो मुक्तक तपाईँको माझमा जोडेको थिएँ, एउटा मायालुलाई सन्देश, हैन? म मर्छु छिट्टै, मेरो लास हेर्न आउनु, अन्तिमचोटि भए पनि हेरेर चित्त बुझाउनु भन्ने यस्तै यस्तै सन्देश भाव बोकेको मुक्तक तपाईँको माझमा वाचन गरेको थिएँ। आदरणीय श्रोताहरू, यस्तै यस्तै मुक्तकहरू तपाईँको माझमा मैले जोड्दै जानेछु केही समय केही दिनपछि, हैन? आज पनि छोटा छोटा मुक्तक तपाईँको माझमा जोडिरहेको छु। त्यसो त यो एउटा समय सान्दर्भिक मुक्तक जोडेको छु मैले यतिखेरको बसाइमा। एउटा यो कोरोना भाइरस सम्बन्धी अलिकति समय सान्दर्भिक मुक्तक रहेको छ तपाईँको माझमा, हैन? पक्कै पनि एउटा यो छोटो भए पनि जनचेतना सन्देशमूलक मुक्तक रहेको छ यतिखेरको बसाइ। प्रकृति पनि स्वच्छ सास फेर्दै होला, समुद्रको डल्फिन पनि आकाश हेर्दै होला। प्रकृति पनि स्वच्छ सास फेर्दै होला, समुद्रको डल्फिन पनि आकाश हेर्दै होला। आफ्नै मालिक आज कैदी भएको देख्दा, आफ्नै मालिक आज कैदी भएको देख्दा सुगाले पनि स्वतन्त्रको आभास गर्दै होला। प्रकृति पनि स्वच्छ सास फेर्दै होला, समुद्रको डल्फिन पनि आकाश हेर्दै होला, समुद्रको डल्फिन पनि आकाश हेर्दै होला। यो एउटा समय सान्दर्भिक मुक्तक तपाईँको माझमा जोडेको थिएँ यतिखेर, हैन? नेपाल लगायत विश्व नै लकडाउन छ, हैन? यो कोरोना भाइरसले गर्दा पक्कै पनि एउटा यो छोटो जनचेतना जगाउने एउटा समय सान्दर्भिक मुक्तक जोडेको थिएँ तपाईँको माझमा। पक्कै पनि तपाईँले सुनेर साथ दिइरहनु भएको छ, यो आशा मनभरि लिएको छु। यदि सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र फेरि पनि तपाईँको माझमा आउने बाचा गर्दै आजको बसाइबाट म तपाईँकै दुःख अनि सुखको साथी नन्द निर्मल थापा छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।